तथा संस्थान महाशाखाका समन्वय महाशाखाका प्रमुख समेत हुन्। नेप्सेको सञ्चालन समितिको बैठकको लागि उनले समय व्यवस्थापन नगर्दा हालसम्म बैठक बस्न नसकेको नेप्से स्रोत बताउँछ। यद्यपि अब बस्ने सञ्चालन समितिको बैठकले नेप्से 30 कार्यान्वयनमा लैजाने निर्णय गर्ने नेप्सेले जनाएको छ। सञ्चालन समितिको बैठकले यसअघि इन्डेक्स सञ्चालन तथा व्यवस्थापन समिति गठन गरेको थियो। बैठकले सञ्चालक अनुज दाहालको संयोजकत्वमा इन्डेक्स सञ्चालन तथा व्यवस्थापन समिति गठन गरेको थियो। सूचकाङ्क इन्डेक्स विकास सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आन्तरिक कार्यविधि 2080 मा भएको व्यवस्था बमोजिम समिति गठन गरिएको हो। नेप्सेका प्रमुख कार्यकारी अधिकृत, नेप्सेको प्रशासन तथा वित्त विभाग प्रमुख, बजार सञ्चालन विभाग प्रमुख सदस्य छन्। अनुसन्धान शाखा प्रमुखले सदस्य सचिवको भूमिका निभाउनेछन्। समितिले आवश्यकता अनुसार बढीमा 2 जना विज्ञलाई बैठकमा आमन्त्रित गर्न सक्ने पनि व्यवस्था गरिएको छ। यस समितिले हाल सञ्चालन रहेका इन्डेक्सलाई नियमित रूपमा व्यवस्थापन गर्ने, आवश्यकता अनुसार नयाँ इन्डेक्स विकास गर्ने र इन्डेक्स मार्फत बजारमा कुनै कारोबार औजार निर्माण गर्ने लगायतका विषयमा निर्णय गर्दछ भनेर यो समाचारलाई। अर्को कुरा, अर्को समाचारतिर लागौँ। कर अधिकृत र करदाता भेट नहुने वातावरण बनाए मात्र कर सहभागिता बढाउन सकिन्छ भन्ने कुरा भएको रहेछ। यो पनि समाचार आएको छ भने बीवाईडी विद्युतीय गाडी विक्रेता साइमेक्समाथि भन्सार छलीको आरोप भनेर यो समाचार बनेको रहेछ। के हो यो कुरो? बीवाईडी विद्युतीय गाडी नेपाल स्थित आधिकारिक वितरक साइमेक्स इन्कमाथि भन्सार छलीको आरोप लागेको छ। भन्सार छलीको आरोपमा भन्सार जाँचपास परीक्षण कार्यालयले बीवाईडी विक्रेतामाथि अनुसन्धान अघि बढाएको हो। भन्सारमा घोषणा गरेको मूल्यमा ठूलो कैफियत देखिएकाले भन्सार छलीको सम्भावना देखिएको अनुसन्धानमा अघि बढाइएको देखिएकोले अनुसन्धान अघि बढाइएको कार्यालयले जनाएको छ। केही दिनको अन्तरमा गाडी आयात गर्दा कम्पनीले अघिल्लो पटक ल्याउँदाको तुलनामा पछिल्लो पटक ल्याउँदा भन्सार बिन्दुमा देखाएको मूल्यमा अस्वाभाविक फरक पाइएकोले छानबिन अघि बढाएको कार्यालयले स्रोतले जनाएको छ। हिजो गाडी ल्याउँदा एउटा मूल्य र आज ल्याउँदा अर्को मूल्य हुने सम्भावना खास परिस्थिति बजेट भाषणको भोलिपल्टको दिन छ भने मात्र बाहेक अरू बेला हुँदैन स्रोतले भन्यो। तर 1-2 दिनको अन्तरमा उसले गाडी ल्याउँदा मूल्यमा अस्वाभाविक अन्तर देखाएको पाइयो। यसपछि शङ्का लागेर उसका 10वटा गाडी आयात गर्दाका कागजात अहिले भन्सार जाँचपास परीक्षण कार्यालयले हेरिरहेको छ। भन्सार जाँचपास परीक्षण कार्यालयका स्रोतका अनुसार शङ्का गरिएको छ। कार्तिकमै भन्सार जाँचपास परीक्षण कार्यालयले अनुसन्धान तथा छानबिन अघि बढाएको थियो, तर छानबिन सुरु हुनासाथ चाडबाडको बिदा सुरु भएको थियो। यही बीचमा फाइल हेरिरहेकी अधिकृतको पनि सरुवा भयो। ती अधिकृतको सरुवा भएपछि पनि नयाँ अधिकृत आउन समय लाग्दा छानबिन प्रक्रिया रोकिएको थियो, तर अहिले ती नयाँ अधिकृत पनि आइसकेकोले छानबिन प्रक्रिया अघि बढिसकेको छ। केही दिनमै साइमेक्स इन्कका प्रतिनिधिसँग ती अधिकृतले बयान लिनेछिन्। यस सम्बन्धमा बयान लिन भनेर कम्पनीका प्रतिनिधिहरूलाई बोलाइएको थियो। यमुना श्रेष्ठ कम्पनीकी प्रबन्ध निर्देशक आउनुभएको थियो, तर ठिक त्यसै बेला फाइल हेरिरहनु भएकी अधिकृतको सरुवा भयो। सरुवा भए पनि त्यो दिन यमुना श्रेष्ठ बयान दिन गएको दिन त्यहीँ हुनुहुन्थ्यो, तर सरुवा भइसकेको व्यक्तिले बयान दिँदा राम्रो हुँदैन भनेर उहाँ सरुवा भएकी अधिकृतले नै बयान लिनु भएन स्रोतले भन्यो। अहिले फेरि हामीले बयानका लागि तयार भएर बस्नुहोस् भनेर खबर पठाएका छौँ। उहाँहरूलाई कम्पनीका सञ्चालक आफैले बयान दिए पनि हुन्छ, कानुन व्यवसाय पठाए पनि हुन्छ भनेका छौँ। अबको केही दिनमै बयान लिने काम हुन्छ। एकजना अधिकारीले अहिलेसम्म कागजात हेर्ने मात्रै काम भएकोले के कति मात्रामा भन्सार छली गरेको हो भन्ने यकिन भइ नसकेको बताएका छन्। बयान लिनै बाँकी छ, अहिले कागजात शङ्कास्पद देखिएकोले सूक्ष्म अध्ययन गरिरहेका छौँ भनेर अधिकारीहरूले भन्लाई पनि बीच पार्टीले यो अटोमोबाइल समाचारमा उल्लेख गरेको छ। पछिल्लो पटक धेरै रुचाइएको गाडी, बजारमा चलेको गाडी, विद्युतीय गाडीमा फेरि भन्सारको आँखा लागेको छ। यसपछि आन्तरराष्ट्रको आँखा लाग्ने होला, सबतिर आँखा लागेर लास्टमा गतिला चिजलाई भगाउँछन् छोराखन्तीहरू। यस्तै छ। अब भक्तपुर केन्द्रबिन्दु भएर भूकम्पको धक्का भन्ने समाचार रहेछ। के रहेछ पढाउँ, हिजो हल्लाखल्ला त गर्दै हुनुहुन्थ्यो। मङ्गलबार साँझ भक्तपुर केन्द्रबिन्दु भएको भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार साँझ 8:50 भूकम्पको धक्का महसुस भएको हो। केन्द्रका अनुसार भक्तपुरको पलासे केन्द्र भएर 3.2 म्याग्निच्युडको भूकम्प गएको हो। काठमाडौँ भूकम्पको धक्का काठमाडौँ, भक्तपुरका साथै काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा लगायतका आसपासका जिल्लामा महसुस भएको थियो। आज नै साँझ 8:45 सिन्धुपाल्चोकको ठुलो पोखरा केन्द्रबिन्दु भएर 3.5 म्याग्निच्युडको भूकम्प गएको पनि केन्द्रले जनाएको छ भनेर मङ्गलबार दुईटा गएछ, एउटा भक्तपुर र एउटा सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर। के हो, भुइँचालो त गौ जान थाल्यो त, हरेक 90 वर्षमा 100 वर्षमा मात्रै आउँछ भने होइन भने। यिनै समाचार थिए बीच पार्टीको। अब अनलाइन खबरतिर लागौँ। पत्रिकाहरू अपलोड गरेर काम आज सम्पादकहरूले गरेका छैनन्, खै त आएकै छैन, के गर्नु। कान्तिपुर पनि छैन, यता आर्थिक अभियान पनि छैन। अनलाइन खबरतिर लागौँ। मापदण्ड नपुगेको नर्सिङ कलेज खुलाउन मन्त्रीकै लबिङ भन्ने शीर्षकको समाचार छ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत गलत भाष्य तयार पारेर मापदण्ड पुरा गर्न नसकेकै कारण बन्द भएका नर्सिङ कलेज खुलाउन लागेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत प्रभावित पारेर चिकित्सा शिक्षा ऐनको संशोधनको वातावरण बनाएका हुन् भनेर भनिएको छ। दूरसञ्चार प्राधिकरणको निर्णयमा किन मुछिए दुई मन्त्री र मुख्य सचिव भन्ने अर्को खबर छ। दुई मन्त्री भनेको मोहनबहादुर बस्नेत र महेन्द्र गुरुङ हुन् भने ज्ञानेन्द्र बहादुर कार्की र वैकुण्ठ अर्याली चारजना टेराम्याक्स सम्बन्धी विवादको छ यो समाचार। अब अर्को समाचारतिर लागौँ। काङ्ग्रेसले क्यालेन्डर बनायो पछ्याएन भन्ने खबर छ। केन्द्रीय समितिले क्यालेन्डर बनाउनु पर्यो भनेर लामो समयदेखि भनेको कुरो थियो। अब लागौँ के छ त। अब स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्दै भन्ने समाचार पनि बनाएको रहेछ अनलाइन खबरले। भने देउवाले बोलाए काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक भन्ने खबर पनि अनलाइन खबरमा प्रकाशित भएको छ। खै त हिजो काठमाडौँमा त्यत्रो भूकम्प गएको छ, चुरोट सुर्तीहरू निषेध गरेको समाचार कतै देखिँदैन। के हो, सब मिलेर ननिकाल्न खोजे क्या हो? जाउँ बिचसालातिर। बिचसालाको समाचार हेरौँ, के भन्छ त बिचसाला। लगानीकर्ताले जहाँ भेट्यो त्यहीँ घेर्न थालेपछि पिएसओ लिएर हिँड्न थाले धितोपत्र बोर्ड अध्यक्ष हमाल भनेर यो शीर्षक बनाइएको छ। भने एउटा फोटो छ जहाँ लगानीकर्ताले हमालसँग कुरा गर्दै गरेको र पछाडिपट्टि पिएसओ राखेको सँगै लिएर हिँडेको पनि फोटो छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले आजभोलि पिएसओ अर्थात् पर्सनल सेक्युरिटी अफिसर लिएर हिँड्ने गरेको खुलासा खुलेको छ। बजार घटेर तनावमा रहेका लगानीकर्ताले जहाँ भेट्यो त्यहीँ आफूलाई घेर्न थालेपछि जोगिनका लागि उनले यस्तो जुक्ति अपनाएका हुन्। यसअघि कुनै पनि बोर्ड अध्यक्षले नलिएको सेवा सुविधा र शक्तिको आडमा हमालले लिएका छन्। धितोपत्र बोर्डका एक उच्च अधिकारीका अनुसार यसअघि राजधानीमा स्वयं धितोपत्र बोर्डले आयोजना गरेको लगानीकर्ता सप्ताह कार्यक्रममा पनि उनै हमाल लुक्दै र भाग्दै हिँडेका थिए। उक्त कार्यक्रममा पनि लगानीकर्ताले उनलाई घेरेका थिए। लगानीकर्ताले घेरेर प्रश्न सोध्न थालेपछि उनका पिएसओले लगानीकर्ता र पत्रकारलाई पन्चाएका थिए। बोर्ड अध्यक्ष हमाल भने लगानीकर्ताहरूसँग तर्केर हिँड्दै गरेका थिए। धितोपत्र बोर्डमा पनि अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ। पहिले गेटमा मात्रै तैनात हुने सुरक्षाकर्मी अहिले बोर्डको मूल ढोकामै बस्ने गरेका छन्। यसरी सुरक्षा व्यवस्था कडा पारिनु र पिएसओ नै लिएर हिँड्नु हमालको बाध्यता भएको पनि बोर्डका अर्का एकजना अधिकारी बताउँछन्, किनकि सबैतर्फ कमिसनको लेनदेन छ। बजार घटेर लगानीकर्ता निकै तनावमा छन्, तर हमाल भने धेरैजसो समय देश बाहिर नै हुन्छन्। देशै भित्रै रहे तापनि उनी खासै धेरै समय कार्यालयमा बस्दैनन्। बोर्डका कर्मचारीका अनुसार यसै केही समय पहिले अध्यक्ष हमाललाई भेट्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका प्रतिनिधि धितोपत्र बोर्डमा नै आएका थिए। केही समय पहिले त देउवा प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता हमाललाई भेट्न बोर्डमै आएका थिए। नाम उल्लेख नगर्ने शर्तमा ती अधिकारी भन्छन्। यसले प्रष्ट हुन्छ कि बोर्ड अध्यक्ष हमालको राजनीतिक कनेक्सन कति छ र उनले कसको लागि काम गरिरहेका छन् भन्ने। स्रोतका अनुसार अध्यक्ष हमालको कनेक्सन काङ्ग्रेसमा मात्रै नभएर प्रतिपक्षी पार्टी नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग पनि छ। खास गरी राजनीतिक वृत्तमा राम्रो पहुँच बनाएका हमालले अहिले भने एक व्यापारी दीपक भट्ट र देउवा पत्नीका लागि राम्रै काम गरेको स्रोत बताउँछ। अबको करिब 40 दिनपछि उनको कार्यकाल पनि सकिँदैछ भनेर यो अर्जुन तिमल्सिनाले लेख्नु भएको यो 20 सालको खबर थियो। जे भए पनि लगानीकर्ताको नियमन निकायमा बस्ने प्रमुख चाहिँ लगानीकर्तासँगै तर्सन परेपछि अब के हुन्छ त भन्दा गतिलो काम नगरेपछि तर्सनुपर्छ भन्ने कुरा चाहिँ यसले पनि बताउँछ। पैसाको खेल भनेर यसरी डाइरेक्ट आरोप लाउँदा पनि जिन्दगीमा बाँचेरै हिँडे छन्। झिनो अङ्कले घट्यो नेप्से बजार फेरि 1900 तल भन्ने अर्को खबर छ। साताको तेस्रो कारोबारको दिन मङ्गलबार सेयर बजार 2.17 अङ्कले घटेको छ। अघिल्लो कारोबारको दिन सोमबार पनि बजार 11.27 अङ्कले घटेको थियो। मङ्गलबार बजार घटेर 1894.53 को बिन्दुमा बन्द भएको छ भने राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि 0.86 अङ्कले घटेर 361.85 को बिन्दुमा पुगेको छ।
आज नेप्सेमा सूचीकृत कम्पनी मध्ये 290 कम्पनीका 47,27,902 किता सेयर 1,28,02,28,971 रुपियाँ बराबरको कारोबार भएको छ। आजको बजारको विषयमा साइन रेशमघाट ब्याङ्कका सञ्चालक वीरेन्द्र विष्ट भन्छन्, बजार 4 पटक 1800 नजिक आइसकेको, हिजो आजको अवस्थाको कुरा गर्दा बजार घट्न भने रोकिएको छ। लगानीकर्ता मौद्रिक नीतिको समीक्षाको प्रतीक्षामा छन्। प्रत्यक्ष रूपमा बजारलाई प्रभाव पार्ने केही चिज नआए तापनि अप्रत्यक्ष रूपमा अर्थतन्त्र पुँजी बजारलाई सहयोग गर्ने नीति आउन सक्दछ। अहिले पनि बजार वारवार्ती नबढे पनि बजार बिस्तारै माथि नै जान्छ, किनकि ब्याज दर अझै घट्ने देखिन्छ। उनका अनुसार सेयर बजारका विज्ञापनहरू पनि, सेयर कर्जाका विज्ञापनहरू पनि आउन थालेका छन्। यी सबै कारणले गर्दा बजार सम्हालिँदै गएको हो। अर्का बजार जानकार दामोदर गजुरेल पनि लगानीकर्ताहरू मौद्रिक नीतिको समीक्षालाई कुरेर बसेको बताउँछन्। उनी भन्छन्, सबैले मुलुकको अर्थतन्त्र ठिक रहेको बताइरहेका छन्। सरकार पनि यसमा लागिपरेको देखिएको छ। नीतिगत परिमार्जन हुने हो भने बजारले आगामी दिनमा 2300 बिन्दुसम्म पुग्ने, अन्यथा बजार 1800 देखि 2000 सम्म नै घुमिरहन्छ। आज नेप्से उपसमूहमा रहेका 13वटै समूहमध्ये व्यापार, होटेल्स तथा टुरिज्म, जलविद्युत उत्पादन तथा प्रोसेसिङ र म्युचुअल फन्ड समूह बाहेक अरू सबै समूह रातामै भएको छ। त्यो दिन सबैभन्दा बढी होटेल र टुरिज्म समूह 3.33% बढेको छ। यसै गरी दोस्रोमा म्युचुअल फन्ड यो दिन सबैभन्दा बढी व्यापार समूह सबैभन्दा बढी 0.99% घटेको छ। यसका साथ लघुवित्त समूह 0.58 घटेको छ। यसै गरी ब्याङ्किङ तथा विकास समूह समान 0.52% घटेको छ। यो लेखाइ चाहिँ ठ्याक्क बार चार्ट बनाएको, कस्तो राम्रो बार बनाइदियो सजिलो हुन्थ्यो डाटा। आज आर्थिक अभियानका पत्रकार निदाए, अझै अपलोड गरेको छैन। अब अर्को समाचारतिर लागौँ। ट्रेडिङ प्लान, कसरी छान्ने राम्रो कम्पनी, लगानीकर्ताका लागि यी हुन सक्छन् 6 सुझाव भनेर सुझाव दिएको रहेछ। जब राम्रो कम्पनी छान्ने कुरा आउँछ तब लगानीकर्ता समस्यामा पर्ने गर्दछन्। सही समयमा उचित कम्पनी छनौट गर्न नसक्दा लगानीकर्ताले नाफाको त पर भयो साउ भने गुमाइरहेका हुन्छन्। वित्तीय विश्लेषकका अनुसार यदि तपाईँ कुनै राम्रो कम्पनीको सेयर खरिद गर्दै हुनुहुन्छ भने आफूलाई पहिलादेखि नै जानकार भएको वा कारोबार गरिरहेको कम्पनीको मात्र कारोबार गर्नुपर्दछ। राम्रो ट्रेडिङ कम्पनी नबुझिकन वा त्यसको मूल्य विश्लेषण नगरी लैलैमा आउने लगानीकर्ताले बजारबाट गुमाइरहेका हुन्छन्। यस्ता लगानीकर्ताले आँखा अगाडि जे देख्यो, जसले जे भन्छ त्यही कम्पनीमा किन्ने गर्छन्। यसरी किन्दा कहिलेकाहीँ ट्र्यापमा पर्ने सम्भावना हुन्छ। सेयर बजार भनेको यस्तो ठाउँ हो, जतिसुकै माथि गए पनि वा जतिसुकै तल गए पनि नलेज बेस्ड भएर लगानी गर्ने मान्छेले यसबाट कमाउन सक्छ भनियो भने एक नम्बरमा भनिएको छ। वित्तीय रूपमा कम्पनी कस्तो बलियो छ, कम्पनीको ब्यालेन्स सिट कस्तो अवस्थामा छ, कम्पनीको आम्दानी र नाफाका अघिल्ला वर्ष आर्थिक वर्षहरूमा बढिरहेको छ त, कम्पनीको ऋण के कति छ, उल्लेखित कुराहरूले कम्पनीको प्रभाव देखाउँछ भने दुई नम्बरमा भनिएको छ कम्पनीका भावी योजना तथा सेवाहरू के कस्ता छन्, कम्पनीका नयाँ उत्पादन र सेवा वा विस्तारका योजनाहरू आउने चरणमा छन् या छैनन्, आफ्ना प्रतिनिधिहरूको तुलनामा सेयरधनीहरूलाई कतिको सन्तुष्ट पारेका छन्, बजारको चुनौती र मागलाई कसरी व्यवस्थापन गरेका छन्, त्यसतर्फ ध्यान दिन जरुरी हुन्छ। तीन नम्बरमा लाभांश क्षमता र लाभांशको इतिहास कस्तो छ, कम्पनीले वितरण गर्ने लाभांश बढ्दो क्रममा छ त या कति बढ्ने क्षमता राख्दछ। चार नम्बरमा छ मूल्य र मूल्याङ्कन कस्तो छ, यसका लागि पी हेर्नुपर्दछ। 15 सम्म पी भएको कम्पनीलाई सस्तो मान्न सकिन्छ, यद्यपि सोलो ग्रोथ भएमा पनि कम्पनी सस्तो नै मानिन्छ। यसले सबै कुरामा कम्पनी राम्रो हुनुपर्दछ। कम्पनीको वास्तविक मूल्य ब्यालेन्स सिटको सम्पूर्ण सम्पत्तिबाट राजकटी र दायित्व घटाएर निकाल्न सकिन्छ। लगानीकर्ता 5 नम्बरमा छ लगानीकर्ताले बजारमा इन्ट्री र एक्जिट हुनुको लागि पर्याप्त मात्रामा कम्पनीको सेयर छ छैन त्यसतर्फ पनि ध्यान दिनुपर्दछ। 6 नम्बरमा भनिएको छ कुनै कम्पनीको मूल्य चलायमान छ या छैन भन्नेतर्फ ध्यान दिनुपर्दछ। चलायमान कम्पनीको खोजी धेरै कम्पनीमा धेरै जोखिम हुन्छ, तर चलायमान कम्पनीमा कमाउने अवसरहरू पनि धेरै हुन्छन् भनेर 6वटा टिप्स दिएको थियो। यो 6वटा टिप्सलाई मैले ट्रेडिङ प्लानको टिप्सलाई मैले पढेर सुनाएँ। यसपछि लागौँ तेरो मेरो लगानीतिर। मेरो लगानीले के गर्छ त? आज अनलाइनै न्युज पढ्नुपर्ने भयो, पत्रिका पढ्न पाइएन। नेपाल वेयरहाउसिङको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेछ, खुसुक्क भर्नुहोला, भर्न बाँकी छ भने। अब 1000मा आइपिओ भर्ने कम्पनी घट्दै सर्वोत्तम सिमेन्टको आइपिओ भर्न 18,000 चाहिने भनेर खबर बनाएको रहेछ सर्वोत्तमको। अस्ति सिद्धिएपछि अब लगानीकर्ता आउने होला।
समयमै वित्तीय विवरण नबुझाएपछि कारबाहीमा परे 88 कम्पनी भन्ने मैले भर्खरै पढिसकेँ भने बढ्न सुरु गरेको बजारमा केले लगायो ब्रेक भनेर यो रहेछ। एकचोटि यो पनि पढ्नुपर्छ, यसलाई सर्टलिस्ट गर्छु। एउटा यो खबर छ, धेरै चर्चित पछिल्लो स्क्रिप्ट, सोनापुर मिनरल्सको सेयर मूल्य बढ्नुका 5 कारण भनेर 5वटा कारण दिएको रहेछ मेरो लगानीले। केही समय पहिला निरन्तर ओह्रालो लाग्दै आएको सोनापुर मिनरल्स एनआई लिमिटेडको सेयर मूल्य अहिले निरन्तर बढी नै रहेको छ। कुनै समय निरन्तर ओह्रालो लागेर 230 रुपियाँसम्म पुगेको सोनापुर मिनरल्सको सेयर मूल्य अहिले प्रति किता 300 रुपियाँभन्दा बढी माथि पुगेको छ। सेयर मूल्य बढेसँगै सोनापुरको कारोबार रकम पनि बढ्न पुगेको छ। मङ्गलबार करिब 8.5 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सोनापुरको सेयर मूल्य बढ्नुमा 5 कारण रहेको लगानीकर्ताहरूको भनाइ छ। सोनापुरले 30% बोनस र केही अनुपातमा हक सेयर दिने चर्चाले सेयर बजारमा आएको छ। यसले गर्दा पनि उक्त कम्पनीको सेयर मूल्य बढेको लगानीकर्ताहरूको 6 महिनासम्म सेयर बिक्री गर्न नपाउने भएपछि सेयर बिक्री चाप कम हुनु पुग्दा सोनापुरको सेयर मूल्य बढ्न मद्दत पुगेको लगानीकर्ताहरू बताउँछन्। साथै सेयर खेलाडीहरूले तल्लो मूल्यमा झारेर सेयर खरिद गरेका र अहिले पुनः बिक्री गर्नका लागि मूल्य बढाउँदै लगेकोले पनि सेयर मूल्य प्रति किता 300 रुपियाँभन्दा माथि पुगेको केही पुराना अनुभवी लगानीकर्ताहरूको भनाइ छ। यसै गरी पछिल्लो समय सिमेन्ट निर्यात हुने क्रम बढेको छ। सिमेन्ट निर्यात हुन थालेपछि सकारात्मक माहौल बनेका कारण पनि सोनापुरको मूल्य बढेको बताइन्छ। विगत वर्षहरूमा शिवम सिमेन्टले राम्रो प्रतिफल दिएको र सोनापुरले पनि उस्तै उच्च प्रतिफल दिन सक्ने सम्भावना देखिएकोले पनि लगानीकर्ताले सोनापुरको सेयर खरिद गर्न पुगेका हुन्। यसकारण पनि सोनापुरको सेयर मूल्य बढ्न पुगेको हो। साथै सँगसँगै आइपिओ जारी गरेको घोराई सिमेन्टको मूल्यसँग प्रतिस्पर्धा गर्न पनि सोनापुरको मूल्य बढाउन केही लगानीकर्ताहरू लागि परेका छन्, जसका कारण पनि सेयर मूल्य बढ्न पुगेको बताइन्छ। सोनापुर दसैँ अगाडि सेयर निष्कासन गरेर सूचीकृत भएको थियो। दसैँपछि सोनापुरको सेयर कारोबार सुरु भएको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 137 रुपियाँ 80 पैसा प्रिमियम जोडेर 237 रुपियाँ 80 पैसामा निष्कासन गरेको थियो। 350 रुपियाँमा कारोबार खुलेको सोनापुर मिनरल्सको सेयर मूल्य उच्चतमबाट घट्दै आएको थियो। सोनापुर मिनरल्सको सेयर मूल्य घटेर 230 रुपियाँसम्म आएको थियो। मङ्गलबारसम्म बढेर पुनः 300 माथि पुगेको छ भनेर सोनापुरको बारेमा मेरो लगानीले लेखेको रहेछ। भने बढ्न सुरु गरेको बजारमा केले लगायो ब्रेक? निरन्तरको घटाइपछि बढ्न सुरु गरेको बजारमा ब्रेक लागेको छ। 1800को न्यून बिन्दुबाट बढ्ने तयारी गर्दै गरेको बजारमा पछिल्ला दुई कारोबारको दिन ब्रेक लागेको हो। सोमबारको बजारमा 11.27 अङ्क र मङ्गलबारको बजारमा 2.17 अङ्कको करेक्सन भएर बन्द भएको छ। मङ्गलबारको बजारले कारोबार अवधिभर घटबढलाई निरन्तरता दियो। यद्यपि बजारमा सकारात्मकता आउन सकेन र झिनो अङ्कको करेक्सन भएर बन्द भयो। निरन्तर घटेको बजारमा केही अङ्कको वृद्धि हुनासाथ अल्पकालीन लगानीकर्ताहरू सेयर बिक्री गर्न हतारिँदा सूचकमा दबाब परेको हो। बजारमा धेरै अङ्कले घटिसकेको हुँदा सानो सानो वृद्धिमा नै लगानीकर्ताहरूले नाफा सुनिश्चित गर्न थालेका हुन्। लगानीकर्ताले 1900को मनोवैज्ञानिक परीक्षण लगानीकर्ताले 1900को मनोवैज्ञानिक परीक्षण गर्दैछ। यस बिन्दुलाई धेरै महत्त्वका साथ हेरिएको छ। बजारले मुस्किलले 1900 पार गर्दै गर्दा बजारमा थप बिक्री चाप बढ्ने प्रवृत्ति देखिएको छ। बिक्री चाप नबढी यो बिन्दु पार भएमा बजारमा राम्रो माहौल बन्न सक्ने लगानीकर्ताहरूको विश्वास छ। पछिल्लो 3 कारोबारको दिन बजारले सकारात्मक गति समायो। यो अवधिमा केही अल्पकालीन लगानीकर्ताहरूले नाफा सुनिश्चित गर्नतर्फ केन्द्रित हुँदा बजारले 2 कारोबारको दिन विश्राम लिएको बुझाइ छ। ल, यो पनि पढियो। होइन, आज सल्लाह नै गरे हुन् क्या यो दुईटा पत्रिकाले। ल, कान्तिपुर दैनिक अपलोड भएछ, कान्तिपुर दैनिकतिर लागेँ म। रुस युक्रेन युद्धमा मारिने नेपाली 4 पुगे। रुसी सेनामा भर्ना भएका 3 नेपालीको गत कार्तिक 19मा र अर्का एकको असार 29मा मृत्यु भएको दूतावासद्वारा पुष्टि भनेर यो कान्तिपुर दैनिकले पहिलो पृष्ठमा अगाडिको खबर छ भने रुसी बङ्करमा बिलायो ऋण तिर्ने सपना भनेर ताल छ। जुन खाडीमा गयो, रुसमा गयो, लडाइँ लड्यो अनि ऋण तिर्ने सपना चकनाचुर। हेर्नुहोस्, यस्तो ताल छ। त्यही पनि देश खुसी हुनुपर्ने छ, रेमिट्यान्स आयो भनेर के गर्ने। अब डाउनलोड गरेर पढौँ होला कान्तिपुर। त्यो बेलासम्म आर्थिक अभियान पनि के छ हेरौँ। 12 मङ्सिर मरे मरे यी पत्रकार चाहिँ निदाए। 29 ल आयो कि जस्तो छ त। कान्तिपुर हो त यो त 100%। रुसी सेनामा भर्ना भएका मेलुङ गाउँपालिका 6 सुनार पानी टोलका राजकुमार रोक्काको मृत्युले गाउँ नै शोकमा डुबेको छ। 2064मा 19 वर्षको छँदा सशस्त्र प्रहरीमा भर्ना भएका राजकुमारले 6 वर्षमै जागिर छोडेर घर सजावट व्यवसाय सुरु गरेका थिए। 2070 सुरु गरेको घर व्यवसायमा घाटा लागेर ऋणले थिचिएका उनी मकाउ जाने तयारीमा थिए। साथीको लैलैमा गत असोज 17 गते भिजिट भिसामा रुस पुगेका उनको मृत्यु भएको खबर मंगलबार बिहान मात्रै परिवारले पाएको छ। मस्को स्थित नेपाली राजदूतावासले रुसी सेनामा कार्यरत राजकुमार सहित स्याङ्जा पुतली बजार 5 का प्रितम कार्की, इलाम 5 का गंगाराज मोक्तानको मृत्यु भएकोले शव व्यवस्थापनका लागि परिवारसँग समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई मङ्सिर 8 गते पत्राचार गरेको थियो। यसबारे मन्त्रालयबाट पठाएको पत्र मंगलबार मात्रै राजकुमारको घरमा पुगेको हो। साथीहरूको म्यासेजका भरमा रुस पुगेका राजकुमारले दाजुबाहेक घरका के कसैलाई पनि रुसी सेनामा जाने बारे बताएका थिएनन्। ल अझ घरमा भनेकै रहेछ। हे जिन्दगी के जिन्दगी, ऋण तिर्न ज्यान गयो। समानुपातिक प्रणाली दुरुपयोग सम्बन्धी रिटमा बुधबारदेखि अन्तिम सुनवाई हुँदै रहेछ भने बुढेसकालमा चिया पसलको भर। ल हेर्नुहोस्, यो रूपन्देहीको खबर हो। 70 वर्षीय सोमनाथ बिहानै 5 बजे पसल आइपुग्छन्। उनलाई 68 वर्षीय पत्नी गीता देवीको साथ छ। तेल उम्लिन थालेपछि रूपन्देहीको कोटहीमाई 5 का 70 वर्षीय सोमनाथ मौर्यले नमकिन कराईमा हालिहाले। नडरोस् भनेर झाँझरले उल्टाइ पल्टाइ तारिरहे। त्यही बेला अर्को चुलोमा बसालेको दुध उम्लिन थाल्यो। नमकिन पाकिरहेको चुलोमा ग्यासको ज्वाला घटाएर डाडुले दुध चलाउन थाले। दुध तातेपछि डेक्चीलाई घुमाई घुम्ती पसलमा राखे। काममा मग्न हुँदा समेत पसलमा आउने ग्राहकलाई दाहिने हात उठाएर अभिवादन गर्न भ्याइरहेकै थिए। उनले लगत्तै उनको ध्यान थालमा पकौडी सजाउनतिर थियो। त्यही बेला आएका ग्राहकले चिया र पकौडा अर्डर गरिहाले। खरानी रङको कुर्ता र लुङ्गी पहिरिएका सोमनाथले चिया पकाउन थालिहाले। त्यही बेला जग र जर्किनमा पानी ल्याएर 68 वर्षीय गीतादेवी मुराउ पनि आइपुगिन्। ल, बुढाबुढी मिलेर बुढेसकालमा व्यापारतिर लाग्नु भएको छ। यो रूपन्देहीको खबर थियो। भैरवाको 6 दशकको औद्योगिक यात्रा भन्ने विषयमा आज माधव ढुङ्गानाले एउटा लेख लेख्नु भएको छ कान्तिपुरमा भित्री पृष्ठमा। भने कहाँ रोकियो भूकम्प पीडितलाई दिने अनुदान भन्ने अर्को शीर्षक पनि छ। यो सुर्खेत र जाजरकोटबाट दुईजनाले लेख्नु भएको छ। स्थानीय तहबाट अझै तथ्याङ्क नआएकोले लाभग्राही छनौट, प्रमाणीकरण र खातामा जम्मा गर्न कम्तीमा एक साता लाग्ने। ल हेर्नुहोस्, पैसा देशले छुट्याइसक्यो, बाँड्नलाई यस्तो ढिलो छ काम। अब सार्वजनिक खरिद बोलपत्रमा सार्वजनिक खरिदको छानबिन भनेर यो जहाज सम्बन्धी कुरो रहेछ। कमेडियन अपूर्व क्षितिजलाई 10,000 रुपियाँ जरिवाना, के गरेछ यसले फेरि? जातीय भेदभाव तथा छुवाछुत र सार्वजनिक शान्ति विरुद्धको अभियोगमा कमेडियन अपूर्व क्षितिज सिंह दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कपिल मणि गौतमको इजलासले अपूर्वलाई दोषी ठहर गरेको हो। आइतबार गौतमको इजलासले अन्तिम फैसला सुनाउँदै उनलाई सार्वजनिक शान्ति विरुद्ध र जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी सामाजिक रीति स्थितिमा खलल सम्बन्धी कसुरमा मुलुकी अपराध संहिताको दफा 165 बमोजिम 10,000 जरिवाना गरेको छ। स्ट्यान्डअप कमेडी गर्ने क्रममा नेवारी लवज र जातिलाई व्यङ्ग्य गरिएको भन्दै क्षितिज विरुद्ध उजुरी परेको थियो। ए, अलि पहिलेको रहेछ। सहुलियत कर्जामा बेइमानी भन्ने विषयमा सम्पादकीय छापिएको छ भने मधेसको वैचारिक अन्यल भन्ने विषयमा सिकेलालले लेख लेख्नु भएको छ। यो कान्तिपुर दैनिकको भित्री पृष्ठमा छ। सङ्घीय निजामती कानुन कसका लागि भनेर चन्द्र घिमिरेले को लेख छ भने बीपी राजमार्गको आयु घट्दो आयु भनेर के हो यो सादेश मणि पोखरेलको पनि लेख छ। लेख त धेरै आएको छ, अझ धेरै लेख छन्, अब यो कति लेख पढ्नु, जाउँ अर्थ वाणिज्यमा। कम्पनीबाट मात्रै घर जग्गा कारोबार कागजमै सीमित भनेर यो खबर बनाइएको छ। केही नेपाल ऐन संशोधनमा ल्यान्ड मार्केट सम्बन्धी कानुनी व्यवस्था रहे पनि पास भइसकेको छैन भनेर मन्त्रालयले भनेको छ भने बजार मूल्यभन्दा सरकारको मूल्य कम हुँदा सरकारले वर्षेनी 5 देखि 7 अर्ब राजस्व गुमाइरहेको छ भनेर घर जग्गा महासङ्घले भनेको रहेछ। निजी क्षेत्रले पनि पटक पटक कम्पनीबाट मात्रै घर जग्गा कारोबार गर्नुपर्ने र त्यसका लागि ल्यान्ड मार्केट अवधारणा अघि सार्दै आएको छ, तर कार्यान्वयन हुन सकेको छैन भन्ने कुराहरू छ। हायर पर्चेज कम्पनीलाई 2% भन्दा बढी पेनाल ब्याज निषेध भन्ने खबर पनि कान्तिपुरले छापेको रहेछ। यसअघि हायर पर्चेज कम्पनीले असुल गर्ने पेनाल ब्याजको हकमा सीमा थिएन, मन लाग्दै लिन्थे, धन्नै झुन्डेर मरेको थिए, त्यसपछि आइहाल्छ कानुन त। विज्ञापन कटौतीको मारमा एक्स भनेर चाहिँ के हो यो? एलन मस्कको सामाजिक सञ्जाल प्लेटफर्म एक्स ट्विटरमा जातीय तथा धार्मिक घृणा फैलाउने अभिव्यक्तिलाई प्रश्रय दिएको भन्दै विभिन्न कम्पनीहरूले आफ्ना विज्ञापन सम्झौता रद्द गर्न थालेका छन्। ठुला ब्रान्डको मन जितेर विज्ञापन बाबत आयु बढाई यसलाई नै मुख्य स्रोत बनाउन पहल गरिरहेको एक्सका लागि हाल समय कठिन देखिएको छ। ल जित्न नजान्ने एफसी चितवन। दशरथ रङ्गशालामा एनएसएलमा मंगलबार साबिक विजेता काठमाडौँ रेजर्स र चितवन बीचको खेल बराबर भएको छ। अब अरू त कान्तिपुर दैनिक सकियो। आज अभियान साँच्चीकै निदाएको हो त, आउँदैन त हौ। आएन, निदायो, नराम्रोसँग निदायो। कस्तो समाचार पढ्न मन लागिरहेको थियो आज, पत्रिकै आएन आज। सर त्यो प्याटर्न मिलिरहेको थियो। इमर्जिङ नेपालले सेयरधनीहरूलाई नगद लाभांश दिने शुक्रबार एजिएम बस्दै भनेर इमर्जिङ नेपालको 8 रुपियाँ 56 पैसाको कुरो पनि छापेको रहेछ यो नेपाली पैसाले भने। के छ, कानुनमा साना उद्योग प्रवर्धनको व्यवस्था गर्न सरकारहरूको माग गरिएको रहेछ हिजो भएको कन्फरेन्समा। अरू त यस्तै छ। मौद्रिक नीति समीक्षामा विलम्ब, के कस्ता नीतिगत परिवर्तन हुँदैछन् भन्ने खबर पनि हिजो आएको रहेछ यो नेपाली पैसामा। नेप्से सूचक घटे पनि टेक्निकल इन्डिकेटरले भन्ने देखायो सकारात्मक सङ्केत, एमएसिडीले जनायो आशा। के रहेछ यो त पढौँ, अब यस्तै यस्तै पढेर बस्नुपर्ने भयो। सोमबार र मङ्गलबारको सेयर बजार केही अङ्कले घटे पनि प्राविधिक विश्लेषण गर्दा प्रयोग हुने केही महत्त्वपूर्ण इन्डिकेटरहरूले भने सकारात्मक सङ्केत देखाएका छन्। यी इन्डिकेटरहरूको वृद्धिलाई भने निकै पोजिटिभ साइनको रूपमा लिएको छ। खास गरी प्राविधिक विश्लेषकहरूले एमएसिडी लाइन, बोलिन्जर ब्यान्ड र आरएसआईलाई टेक्निकल एनालाइसिस गर्दा धेरै प्रयोग गर्ने गर्छन्। यसो त प्राविधिक विश्लेषण गर्दा यी तीन इन्डिकेटरको मात्र प्रयोग हुन्छ भन्ने होइन। यी जस्तै डिएमआई, इचिमकु, भोल्युम लगायतका थुप्रै इन्डिकेटरहरू छन्, तर माथिका तीनवटालाई भने धेरैले प्रयोग गर्दै आइरहेका छन्। फेरि बजार सधैँ प्राविधिक टुल्सकै आधारमा चल्छ भन्ने पनि हुँदैन। ब्याङ्कको ब्याजदर, लगानीकर्ताहरूको सहभागिता, मनोबल र राजनीतिक घटना लगायत समग्र अर्थतन्त्रलाई पनि केलाउनुपर्छ। यसकारण लगानीकर्ता स्वयंले गर्न भने स्व अध्ययन गर्न भने अत्यावश्यक हुन्छ। यी तीन इन्डिकेटरले के कस्तो सङ्केत देखाएका छन् हेरौँ। बोलिन्जर ब्यान्ड। बोलिन्जर ब्यान्ड लोकप्रिय प्राविधिक विश्लेषण उपकरण मध्ये एक हो, जसमा तीनवटा फरक फरक रेखाहरू हुन्छन्। सबैभन्दा माथिल्लो रेखालाई लोअर, तल्लो रेखालाई लोअर ब्यान्ड भनिन्छ, बिचको रेखालाई मिडल र सबैभन्दा माथिल्लोलाई अप्पर ब्यान्ड भनिन्छ। यो एक शक्तिशाली प्राविधिक उपकरण हो। बोलिन्जर ब्यान्डले मार्केटमा भोलाटिलिटीको अवस्थालाई मापन गर्छ। अब अप्पर र मिडल ब्यान्ड फराकिलो हुँदै जान्छन् तब बजारमा भोलाटिलिटी बढेको बुझ्न सकिन्छ। हामीले चार्ट हेर्ने हो भने पनि त्यो देख्न सक्छौँ। जब बजार बढेको छ तब अप्पर र लोअर ब्यान्डको अन्तर पनि बढेको छ। नेप्से सूचक अप्पर ब्यान्डलाई टेस्ट गरेर तल फर्किएको छ। अब अप्पर ब्यान्ड 1914.53, मिडल 1867.12 र लोअर 1819.71 बिन्दुमा छ। बजार मिडल ब्यान्ड माथि भन्दा माथि रहेकोले यसको सपोर्ट पहिलो सपोर्ट मिडल ब्यान्ड हुने देखिएको छ भने मुभिङ एभरेज कन्भर्जन डाइभर्जन भनेर एमएसिडीलाई भनिएको छ। एमएसिडीले गति नाप्ने सूचक हो। यसको प्रयोग सेक्युरिटी ओभरबट र ओभरसोल्ड जोन पहिचान गर्न प्रयोग गरिन्छ। सामान्य भाषामा बुझ्दा एमएसिडी लाइनले निलो सिग्नल लाइनलाई ओरेन्ज क्रस गरेर माथि जान्छ बढ्छ भने बजारले बुलिसको सङ्केत गर्छ, अर्थात् ग्रिन सिग्नल गर्छ र सिग्नल अर्थात् ओरेन्ज लाइनलाई निलोले क्रस गरेर तल झर्छ भने बजारलाई बेरिसको सङ्केत गर्न सकिन्छ। निलो लाइनले ओरेन्जलाई क्रस गरेर माथि बढ्छ भने यसले खरिदको सङ्केत देखाउँछ तथा हिस्टोग्रामहरू शून्य बिन्दुभन्दा माथि रहेको बार पनि स्पष्ट बुझ्न सकिन्छ। यदि हिस्टोग्रामबाट माथि जाँदैछ भने बजारले सकारात्मक सङ्केत गर्छ, यदि यो तल्लोमा जान्छ भने यसले मन्दीको सङ्केत गर्छ। यद्यपि बारहरूको आकारमा पनि हेर्न जरुरी छ। अब हिस्टोग्राम शून्यभन्दा तल हुन्छ, बारहरू पनि तल झरिरहेका हुन्छन् र यस अवस्थामा यदि तिनीहरू साना हुँदैछन् भने बियर कमजोर हुँदैछ भन्ने बुझिन्छ। चार्टबाट पनि हेर्न सकिन्छ। जब निलो लाइनले अरेन्जलाई क्रस गरेर तल आयो तब बजार घटेको छ भने ओरेन्जलाई क्रस गरेर माथि गएको छ भने बजार बढेको देख्न सकिन्छ। यसै गरी हिस्टोग्राम पनि पोजिटिभ नै देखिएको छ। आज बजार घटे पनि एमएसिडी लाइन भने बढेको छ। यो इन्डिकेटर आज -12.56 बिन्दुमा छ भने सोमबार -15.65 थियो। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआई प्राविधिक विश्लेषण गर्दा प्राय प्रयोग हुने गरेको आरएसआई ले बजारको मोमेन्टम जनाउँदछ। यसले मूल्यको गति र परिवर्तनको मापन गर्छ। आरएसआईलाई 70 भन्दा माथि हुँदा ओभरबट र 30 भन्दा कम हुँदा ओभरसोल्ड जोन मानिन्छ। मङ्गलबार यो 51.54 को बिन्दुमा छ। पछिल्लो समय यो इन्डिकेटर पनि बढेको छ।
नोट: सेयर बजार जोखिमयुक्त क्षेत्र हो। यही समाचारलाई आधार मानेर सेयर खरिद बिक्री नगर्नु हुन अनुरोध गर्दछु भनेर यत्रो धेरै लेखिसकेपछि एक लाइनले काट्यो। ल, यिनै कुराहरूसँगै मैले यो पनि आजलाई सक्ने कोसिस गरेँ। सेतोपाटीतिर लागौँ। प्रधानमन्त्री प्रचण्ड आज युएई जाँदै भन्ने खबर पनि रहेछ। किन जान लागेछन्? कलाकारहरूको मेकअप आर्टिस्ट श्रद्धा भनेर यो लेख छ। हेर्नुहोस्, अभिनेत्री प्रियङ्का कार्की त सधैँ जसो श्रद्धालाई नै खोज्छिन्। फिल्मदेखि baby series, reality show, fashion show, music show, विज्ञापन अन्तर्गत अन्तर्वार्ता, पारिवारिक समारोहको सिँगार पटार पनि श्रद्धा नै खटिएकी छिन्। ल, जे भए पनि यिनका कथा आज प्रस्तुत गरेछन्। हिजो प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भारत सिंहदरबारमा के कुरो भयो? रूपन्देहीमा देउबाले भने बालकृष्ण खाँडजीले अवश्य न्याय पाउनुहुनेछ। अर्को समाचार थियो यो। दुर्गा प्रसाईका स्वकीय सचिव थापा, श्रीनिवास आचार्य सहित 8 जनामाथि अनुसन्धान गर्न म्याद थप लुजा। गर गर के गर्ने, गर्नेलाई गर्नु छैन, अरूलाई अनुसन्धान गरेर के फाइदा। तिमी आएनौ। आर्थिक अभियान चैट आजलाई। कारोबार दैनिकतिर लागौँ। के छ कारोबार दैनिक? धेरै दिन नपढेको, अभियानले समेटेपछि कारोबार दैनिक हामी त्यति पढ्दैनथ्यौँ। आज पनि घट्यो सेयर बजार भन्ने खबर रहेछ भने हिजो एकजनाको मृत्यु भएको थियो, त्यो खबर आएको छैन। सेयर बजारकै मान्छे हुन् ती पनि। नेपालमा अन्तर्राष्ट्रिय व्यापार मेला मङ्सिर, नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला मङ्सिर 14 गतेदेखि रहेछ भने कहिले हो? भोलिदेखि। नेपाल उद्योग वाणिज्य महासङ्घले अन्तर्राष्ट्रिय व्यापार मेला 2023 को आयोजना गर्ने भएको छ, जुन भोलिबाट सुरु हुँदैछ भन्ने कुरा रहेछ। करोडौँ खर्च गरेर बनाइएको सडक 3 महिनामै बन्द, यो खबर कहाँ? सुर्खेतको हो। भूकम्प पीडितलाई एसियन पेन्ट्स नेपालको सहयोग भनेर हिजो 5 लाख रुपियाँ दिएछन्। फोटो खिचाउन प्रधानमन्त्री कहाँ पुगेछन्। एटिएम राखेको खबर के पढ्नु? ल, अब कता लागौँ त? अब लागौँ मेरो लगानी पढियो। यो नोट बजारले के गरेछ र क्लिक पाण्डु दुईटा पढौँ, त्यसपछि अनि नयाँ पत्रिका पढेर सिद्धाउँला। एचआइडिसिएलद्वारा जलविद्युत आयोजनामा 7.5 अर्बको ऋण प्रवाह गरेको रहेछ। यो खबर चाहिँ नोट बजारले छापेको छ। निक्षेप सङ्कलनको ब्याज अन्तर्ब्याङ्क दरभन्दा पनि तल, कहिले पुग्छ करिडोरको तल्लो सीमा भनेर पनि नोट बजारले समाचार बनाएको रहेछ। सूचीकरण नभए फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल नचल्ने, नेपालमा सम्पर्क विधिबारे बनाएको कानुनले बनाएको कुरालाई पनि यो नोट बजारले छापेको छ भने क्लिक मान्डुतिर लागौँ। यो समीक्षाको विषयमा समाचार आएको थियो हिजो। दक्षिण एसियामा शक्ति केन्द्रको चासो, नेपालले चतुर कूटनीति अपनाउन आवश्यक भनेर एउटा बिन्देश दाहालले लेख्नु भएको छ क्लिक मान्डुमा। स्वदेशमै उखु क्रसिङ सुरु भएपछि भारतदेखि चिनी ल्याउने प्रक्रियाबाट पछि हट्यो सरकार भनेर चिनी सम्बन्धी महँगो 100 भन्दा माथि पुगिसक्यो, गाह्रो छ स्थिति। कारवाहीको कुरा त हामीले पढिसक्यौँ। अब लागौँ अर्को खबरतिर। सधैँ अनावश्यक किचलो झिकेर रमिता देखाउने गैर आवश्यक नेपाली सङ्घ खारेज पो गर्ने हो कि भनेर कुबेर चालिसीले लेख लेख्नु भएको छ। यी चोरा खान्थ्यो दुईजना लडेर मर्न, पैसै पैसाको लडाइँ, थुक्क मिलेर बसे हुन्थ्यो। बरु एकजना अध्यक्ष, दुईजना दोस्रो नम्बरको अध्यक्ष, एकजना महासचिव, दोस्रो नम्बरको महासचिव भनेर राखेको हुन्थ्यो। सबैलाई पद चाहिने चोरा खन्तीहरू कहाँ हुन्छ? यस्तो आउँदैछ मौद्रिक नीतिको समीक्षा। कहिलेको यो? 12 मङ्सिर भनेको हिजोको समाचार है, यही हो मैले पढ्न खोजेको। नेपाल राष्ट्र ब्याङ्कले यो साताको अन्त्यसम्ममा मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक गर्ने तयारी गरेको छ। असोज मसान्तमा पहिलो त्रैमासिक अन्त्य भए पनि राष्ट्र ब्याङ्कले ढिलो गरी मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्न लागेको हो। समयमै मौद्रिक नीतिको समीक्षा सार्वजनिक नहुँदा राष्ट्र ब्याङ्कले कस्तो नीतिगत मार्गदर्शन गर्न खोजेको भन्ने विषयमा अलमल हुने राष्ट्र ब्याङ्ककै अधिकारीहरू बताउँछन्। राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागले तिहारको बिदा हुनु अगाडि नै कार्तिकको अन्तिम साता मौद्रिक नीतिको समीक्षाका लागि विषयमा गभर्नरलाई सुझाव पेश गरे पनि मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक गर्ने समय लागेको हो। राष्ट्र ब्याङ्कको पहिलो समीक्षाबाट ब्याङ्क दर, नीतिगत दर, निक्षेप सङ्कलन दरलाई घटाउने तयारी गरेको हो। तर 3 महिनादेखि अन्तर्ब्याङ्क ब्याज दर 3% भन्दा तल हुँदा निक्षेप सङ्कलन दर घटाउनु पर्ने दबाब पनि राष्ट्र ब्याङ्कलाई परेको छ। ब्याजदर करिडोरको सिद्धान्त अनुसार निक्षेप सङ्कलन दरभन्दा अन्तर्ब्याङ्क ब्याजदर कम भएको अवस्थामा राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन गर्नुपर्ने र ब्याङ्क दरभन्दा अन्तर्ब्याङ्क ब्याजदर बढी भएको अवस्थामा रिपो जारी गर्नुपर्छ। तर राष्ट्र ब्याङ्कले महामारीको क्रममा राष्ट्र ब्याङ्कले ओपन मार्केट अपरेसन सम्बन्धी काम नगर्दा तर राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन दरमा बजारबाटै पैसा उठाउँदा आन्तरिक ऋणको ब्याज बढ्न सक्ने भन्दै राष्ट्र ब्याङ्कले ब्याजदर करिडोरको सिद्धान्त विपरीत काम गर्दै आएको छ। कोरोना महामारीको क्रममा राष्ट्र ब्याङ्कले ओपन मार्केट अपरेसन सम्बन्धी काम नगर्दा लामो समय अन्तर्ब्याङ्क ब्याजदर 1%मा रह्यो। ब्याङ्क वित्तीय संस्थामा लगानीको पुँजी पर्याप्त भयो, राष्ट्र ब्याङ्कका एक अधिकारीले भने, जसले गर्दा ब्याङ्कहरूले कमसल प्रकृतिमा लगानी गरे। 2078 पुसदेखि विदेशी मुद्राको सञ्चित नकारात्मक असर परेपछि निकै कसिलो नीति लिनु परेको थियो। अहिले पनि ब्याजदर करिडोरको सिद्धान्त विपरीत ब्याजदर आफै तलमाथि जान दिनु हुँदैन, सीमाभित्र कायम गरेर राख्न सक्नुपर्छ। सरकारले स्थानीय तहको 60% बचतलाई निक्षेपमा गणना गर्ने निर्णय गर्दा ब्याङ्कहरूसँग पर्याप्त तरलता देखिएको हो। राष्ट्र ब्याङ्कका अधिकारीहरू सरकारले स्थानीय तहको निक्षेपलाई गणना गर्ने निर्णय फिर्ता नलिए अन्तर्ब्याङ्क ब्याजदर निक्षेप सङ्कलन दर बराबर नपुग्दासम्म निक्षेप सङ्कलन गर्नुपर्ने बताउँछन्। अहिले निक्षेप सङ्कलन दरलाई 4.5%मा राख्नु हुँदैन। बचत खाताको औसत ब्याजदर 4% पुग्न थालेको छ। राष्ट्र ब्याङ्कका अधिकारीले भने निक्षेप सङ्कलन दरलाई 1 देखि 1.5% बिन्दु नीतिगत दर र ब्याङ्क दरलाई बढीमा 1% बिन्दुले घटाएर राष्ट्र ब्याङ्कले ब्याजदर करिडोरको सीमा सिद्धान्त कार्यान्वयन गर्नुपर्छ। रेमिट्यान्स आप्रवाहमा 1% अतिरिक्त ब्याज दिँदा ब्याङ्क तथा वित्तीय संस्थाको आधार दर बढेकोले राष्ट्र ब्याङ्कले पहिलो समीक्षा मार्फत रेमिट्यान्समा 1% बढी ब्याज दिन पाइने व्यवस्थामा संशोधन गर्न खोजेको हो। उद्योगिक व्यवसायीले सेयर कर्जाको जोखिम भार घटाउनु पर्ने, सेयर कर्जामा 15-20 को सीमा हटाउनु पर्ने, घर जग्गा कर्जामा जोखिम भार घटाउनु पर्ने माग गरे पनि राष्ट्र ब्याङ्कले पहिलो समीक्षाबाट नीतिगत दर बाहेक रेगुलेसनका विषयमा धेरै संशोधन गर्ने योजना बनाएको छैन भनेर गङ्गाराम सापकोटाले कमेन्ट गर्नुभएको छ यो समाचारमा। राहुकाल अझै बाँकी रहेकोले बाढी पहिरो आदिको भय रहनेछ। भगवान भोलेनाथले हामी सबैलाई सद्बुद्धि प्रदान गरून्। जय शम्भु भोलेनाथ, ओम गं गणपतये नमः भनेर। के हो यो राहुकाल भने के रहेछ? देशको राहुकाल हो कि लगानीकर्ताको राहुकाल हो? यो समाचार थियो क्लिकमान्डुको, मैले पढेर त जेन तेन भ्याएँ। अरू केही छ त? अरू कुरो?
हाम्रो पात्रोबाट पनि एक दुईवटा समाचार कभर गर्नु राजु सर, त्यहाँ इन्ट्रेस्टिङ समाचारहरू छन् एक दुईवटा।
पढ्नुहोस् पढ्नुहोस्, म त्यता यो मोबाइल खोल्दाखेरि मलाई यो कम्प्युटरमा अलिक अप्ठ्यारो छ। एकचोटि नयाँ पत्रिका सिद्धाउँछु, केही छ कि, अनि त्यता हेर्दै गर्नु ल, दुई तिनवटा तपाईँले पढ्दा पनि हुन्छ। फिर्ता भएको एक सातामै 21 नेताले फेरि लगे पिएसओ। ल हेर्नुहोस्, जिन्दगी जीवधनको सुरक्षा। पूर्व प्रधान उप प्रधानमन्त्रीहरू ईश्वर पोखरेल, गोपालमान श्रेष्ठ, उपेन्द्र यादव, रघुवीर महासेठ र राजेन्द्र महतो, जसले फेरि लगे पिएसओ भनेर। पूर्व मन्त्रीहरू गगन थापा, महेश बस्नेत, गिरिराजमणि पोखरेल, खड्गबहादुर विश्वकर्मा, प्रभु शाह, लेखराज भट्ट, सुरेन्द्र पाण्डे, पार्वत गुरुङ, प्रदीप ग्यावाली, अनिल कुमार झा, लीलनाथ श्रेष्ठ, कृष्णगोपाल श्रेष्ठ, अग्नि खरेल र ड्याकार लामा। जिन्दगीमा धन्यवाद रहेछ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह, अख्तियारका पूर्व आयुक्त गणेशराज जोशी। कार्यविधि विपरीत सुरक्षाकर्मी राख्ने नेताहरूले शक्तिको आडमा पुनः पिएसओ सुविधा लिएका छन्। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2070मा रहेको मापदण्ड विपरीत रहेको, सुरक्षा जोखिम नरहेको निष्कर्षका आधारमा 2 साता अघि प्रहरी प्रधान कार्यालयले 45 जना नेताको सुरक्षामा खटिएका 58 जना सुरक्षाकर्मी फिर्ता गरेकोमा 21 नेताले फेरि लगेका हुन्। यस्तो ताल छ। अनि डर चाहिँ किन लाग्दो हो? गलत काम नगरे त डराउनु नडराउनु पर्ने के हो कुरो? काम गलत गर्ने अनि पिएसओ राखेर हुन्छ, त्यही बुझ्नै सकिएन। राम्रो काम गरे त कोही पनि चाहिँदैन हो, चप्पल लाएर हिँडै हुन्छ बाटोमा, गाडी पनि हिँड्नु पर्दैन। ल यिनै कुराहरू थिए। ल विप्लवजी जानुहोस् त त्यता, म केही भेट्यो भने थप आउँछु, च्याटतिर हेर्दै गर्छु त्यो बेलासम्म। मुकुन्द सरले आउनु भने हिजो डाटा आयो जस्तो लागेको थियो राष्ट्र ब्याङ्कको।
यो एउटा समाचार आएको रहेछ तपाईँको, के भनेर आएको छ भने एकजना कर्मचारीको गल्तीले करोडपति यिनले जिते 5 करोडको चिट्ठा भन्ने पढ्नुभयो सरले?
पढ्नु पढ्नु पढ्नु, त्यस्ता पढेको छैन मैले।
यही एउटा समाचारलाई मैले पढ्न चाहेँ। हालै अमेरिकाको इलिनोइसमा बस्ने माइकल सोफेजस्टल नामका व्यक्ति रातारात करोडपति बने। उनी आफ्नो पौरख र मिहिनेतबाट भएको आम्दानीले धनी बनेका होइनन्। एकजना कर्मचारीको गल्तीका कारण उनले करोडौँ रुपियाँ जित्न सफल भएका हुन्। माइकल आफ्नो मनपर्ने रेस्टुरेन्टमा खाना खानका लागि हरेक केही हप्तामा इन्डियानाबाट मिसिगनसम्म आउने गाडी चलाएर आउने गर्दथे। मिसिगन लटरीका अनुसार उनले लक्की फर लाइफको चिट्ठा पनि काट्ने गर्दथे।